हेलो हजुर नमस्कार। फेरि पनि म जापानिज भाषा यान 5 सम्बन्धी पहिलाकोबाट सुजुकी लिएर आएको छु है। अब अहिले चाहिँ माइनिची युज हुने खानेकुराको नामहरू लिएर आएको छु, जस्तै खानेकुरा पिउने। सुरुमा छ मिजु। मिजुलाई के भन्छ? वाटर इङ्ग्लिसमा है। नेपालीमा भन्नुपर्दा पानी। पानी चाहिँ यस्तो गर्मी पनि छ, दिनदिनै खानु होला, पिउनु होला। मिजु, मिजु भनेको पानी, वाटर। त्यसपछि छ ओच्या। जापानमा चाहिँ एकदम पानीभन्दा पनि ओच्या धेरै पिउने चलन रहेको छ है। त्यसलाई ओच्या नै भन्छ अर्थात् चिया पनि भन्न मिल्यो, ग्रिन टी अथवा टी है। मिजु, मिजु भनेको पानी, ओच्या, ओच्या भइहाल्यो। त्यसपछि अर्को छ गोहान। गोहान भनेको के हो? भात। हामी नेपालीको दाइसुकिना मनो भात है, राइस अर मिल। गोहान भात, खाना राइस अर मिल। त्यसपछि अर्को छ पान। जापान आए पान खानलाई होइन, पान। पान भनेको के हो? पाउरोटी, ब्रेड। पान भनेको के हो? पाउरोटी, ब्रेड। त्यस्तै अर्को रहेको छ निकु। निकु भनेको के हो? मासु। मासु, त्यसलाई के भन्छ? मिट। निकु है। निकु भनेको के हो? मासु। मासुलाई के भन्दो रहेछ? निकु। त्यस्तै गरेर अर्को रहेको छ साखाना। साखाना है। साखाना भनेको माछा। माछा है। माछालाई के भन्छ? फिस। फिस, फिस, माछा, साखाना। साखानाको खान्जी चाहिँ यस्तो हुन्छ है। त्यस्तै अर्को रहेको छ यासाई। यासाई भनेको तरकारी है। तरकारीलाई के भन्दो रहेछ? यासाई। त्यसलाई भेजिटेबल, तरकारी यासाई है। यासाई खान्जी यस्तो रहेको छ। अर्को छ खुदामोनो। त्यस्तै खुदामोनो छ। खुदामोनोलाई के भन्छ? फलफुल है। खुदामोनोलाई के भन्छ? फलफुल। फलफुल फ्रुट है। खुदामोनो भनेको फलफुल, फलफुललाई फ्रुट भन्छ है। अब तरकारीलाई के भन्दो रहेछ? यासाई। माछालाई के भन्दो रहेछ? साखाना। मासुलाई के भन्दो रहेछ? निकु। पाउरोटी भनेको पान। भातलाई के भन्छ? गोहान। ओच्यालाई के भन्छ? ओच्या भइहाल्यो, चिया, ग्रिन टी। पानीलाई के भन्छ? मिजु। मिजु खुदासाई, ओच्या खुदासाई, गोहान च्याउदाई, पान च्याउदाई, निकु खुदासाई, निकु ताबेताई, निकु दाइसुकी अथवा साखाना। साखाना म सुकी देशने अथवा यासाई। निकु यौरी यासाई ताबेता होगा केन्को नो तामेनी मेच्या इ देश भनेको मतलब चाहिँ मासुभन्दा पनि तरकारी खायो भने चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो छ भनेको है। त्यस्तै गरेर अर्को छ खुदामोनो। खुदामोनो भनेको के हो? फलफुल। अब यिनीहरू त भयो माइनिची दिनौ डेली युज हुने वर्डहरू है। यी सबै यान 5 का भोकाबुलरीहरू हुन्, यान 5 मा पर्ने शब्दहरू। त्यस्तै अर्कोतिर जाम। के हो यो? ब्रेकफास्टलाई के भन्छ त? ब्रेकफास्टलाई आशा गोहान भन्छ है। आशा गोहान भनेको ब्रेकफास्ट यहाँ है। त्यसपछि छ अर्को हिरुगोहान। हिरुगोहान है। दिउँसोको खानालाई के भन्छ? लन्च, हिरुगोहान। अनि अर्को छ बेलुकीको खानालाई के भन्छ? बिहान, दिउँसो, बेलुकी है। बिहानको खानालाई आशा गोहान, दिउँसोको खानालाई हिरुगोहान, बेलुकीको खानालाई बान गोहान। नझुकिनु है। ब्रेकफास्ट, लन्च, डिनर। आशा गोहान, हिरुगोहान अनि बान गोहान भनेको ब्रेकफास्ट, लन्च, डिनर। त्यस्तै अर्को छ यो के रहेछ? गिउन्यु भनेको मिल्क, भनेको दुध है। दुधलाई के भन्दो रहेछ? गिउन्यु भन्दो रहेछ होइन। दुधलाई गिउन्यु। गिउन्यु म माइनिची नोन्दा होगा यी त्यस भनेको दुध दिनौ पिउनु राम्रो हुन्छ भनेको है। त्यस्तै अर्को छ तामागो। तामागो भनेको के हो? अन्डा है। तामागो भनेको अन्डा। तामागो खान्छ यस्तो हुन्छ, तामागो हिरागानामा एक अनि अन्डा है। अनि अर्को छ सियो। सियो, सियो भनेको नुन। नझुक्किनु होला, सियो र सातो हेर्दाखेरि एउटै एउटै हुन्छ है, किन्न जाँदा पनि नझुक्किनु होला। सियो, सियो भनेको के हो? सातो, सातो। सियो भनेको के हो? सातो। सातो भनेको सियो, त्यो होइन है। हेर्दाखेरि एउटै देखिए पनि सियो र सातो चाहिँ फरक फरक हुन् है। सियो भनेको नुन अनि सातो भनेको चाहिँ चिनी। किन्न जाँदा धेरै झुकिनुहुन्छ होइन, त्यसमा चाहिँ नझुकिनु होला। लेखेकै हुन्छ है। हो यस्तो लेख्यो भने सियो भयो, त्यो भनेको नुन भयो। अर्को छ सातो। सातो भनेको चाहिँ अरे यस्तो खान्जी लेखेर आएको छ भने त्यो भनेको चिनी हो भनेर चिनी हो भनेर चिनिनु पर्यो है।
झुकिन चाहिँ भएन। सियो सातो। अर्को छ सोयु भनेको सोया सस है। सोयु, सोयु यस्तो हुन्छ है खान्जी चाहिँ सोयु। अब समरीमा भन्दैछु, एकवटा मिजु, मिजु भनेको पानी। 2 नम्बरमा ओच्या, ओच्या भनेको चिया, ग्रिन टी अर टी है। 3 नम्बरमा छ गोहान, गोहान भनेको भात। 4मा छ पान, पान भनेको पाउरोटी। 5मा छ निकु, निकु भनेको मासु। 6मा छ साखाना, साखाना भनेको माछा। 7मा छ यासाई, यासाई भनेको तरकारी। अनि 8मा छ खुदामोनो, खुदामोनो भनेको फलफुल। अब त्यस्तै गरेर 9मा छ आशा गोहान, आशा गोहान, आशा गोहान भनेको बिहानीको खाना। अनि हिरो गोहान भनेको दिउँसोको खाना। अनि बान गोहान भनेको बेलुकीको खाना। अनि गेउनु भनेको दुध, तामागो भनेको अन्डा, सियो भनेको नुन, सातो भनेको चिनी। नझुक्किनु होला है, सातो र चिनीमा चाहिँ हेर्दाखेरि एउटै देखिन्छ। हाम्रो नेपालमा चाहिँ सियो नुन चाहिँ मसिनो धुलो हुन्छ, अनि सातो चाहिँ ढिका ढिका परेको हुन्छ नि त चिनी। तर यहाँ चाहिँ सियो र सातो दुइटै धुलो हुन्छ, त्यही भएर नझुक्किनु होला। सियो खान्जी यस्तो हुन्छ, अनि सातोको यस्तो हुन्छ है। अनि अर्को छ सोयु, सोयु भनेको सोया सस। ल आजलाई यति नै, हस्त नमस्कार। हेर्दै गर्नुहोला लोटस च्यानल, सब्सक्राइब पनि गर्नुहोला सबैजनालाई है त।